नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ अनलाइन पाना संवाद। अनलाइन पाना टेलिभिजनको यो प्रस्तुति हामी विभिन्न घटनाक्रम र घटनाक्रमसँग जोडिने पात्र परिवेश विशेषसँग संवाद प्रस्तुत गरेर तपाईहरू सामु पस्कने गर्छौँ। तपाईहरूलाई थाहा छँदैछ र आज पनि हामी एकजना अतिथिसँगको संवाद तपाईहरू सामु प्रस्तुत गर्ने जमर्कोमा छौँ र हामीसँग यति बेला उपस्थित हुनुहुन्छ विशेष गरी हिन्दू धर्म धार्मिक अभियन्ता पनि हुनुहुन्छ उहाँ, नरसिंह सेना नेपालका राष्ट्रिय अध्यक्ष विष्णु प्रताप शाह। तपाईँलाई स्वागत छ।
नमस्कार।
तपाईँ अहिले 2 नम्बर प्रदेशबाट सङ्घीय राजधानीमा आउनुभएको छ, के को सिलसिलामा आउनुभयो?
यहाँ सबै संस्थाहरूलाई एकसाथमा कार्यनीतिको साथ अपिल गर्नलाई हामी सबै संस्थाहरूसँग भेटघाट गरिँदैछौँ।
के छ तपाईँहरूको मुद्दा, के हो अहिलेको?
अहिलेको वर्तमान हाम्रो मुद्दा चाहिँ हिन्दुत्वलाई जुन डिभाइडेड गरिएका छन्, जसरी तराईमा पहाडका हिन्दू अलग अलग जुन मुभमेन्ट गरिँदैछ, एकसाथ लाउने प्रयास हाम्रो गरिँदैछौँ काठमाडौँ भ्यालीभित्र बसेर।
अहिले विशेषतः देशभरि नै राज संस्था पुनर्स्थापनाको नारासहित विभिन्न मुभमेन्टहरू भइराखेको हामी देखिराखेका छौँ होइन। यही अब 20 गते यहाँ एउटा ठुलो प्रभाव पार्ने, प्रभावशाली एउटा चाहिँ मुभमेन्ट गर्ने भनेर अभियन्ताहरू लाग्दै गर्दा तपाईँलाई पनि राजधानीमा देखियो, कतै त्यही जोडिन तपाईँ आउनुभएको त होइन?
म यो आन्दोलनमा, नागरिक आन्दोलनमा मैले साथ दिन आएको हो। यो केवल राजावादीमा होइन, एउटा हिन्दू को पनि मुद्दा उठाइएको छ यो राष्ट्रिय नागरिक आन्दोलनमा, र हिन्दुत्वको नाताले म यो आन्दोलनमा सामेल भएको छु।
हजुर, भनेको चाहिँ राज संस्था पुनर्स्थापनाको मागमा तपाईँ सहमत हुनुहुन्न र?
म यसमा पनि सहमत छु। अब जनताको फैसलाको अगाडि हामी पनि त्यसमै छौँ, जनताको बाटोमै हामी छौँ।
तपाईँको चाहिँ नि अहिले आएर छ नि, जस्तो त्यो बेलामा धर्मनिरपेक्ष राष्ट्र बनाउने भनेर आन्दोलनहरू चले होइन, तपाईँले त्यो देख्नुभयो। अब राज संस्थाको चाहिँ बहिर्गमनसँगै हिन्दू धर्म पनि नेपालमा धार्मिक देश भएन, धर्मनिरपेक्ष जुन धर्म पनि मान्न पाउने भन्ने तरिकाले भयो होइन। त्यसपछिको परिवेश कस्तो देख्नुहुन्छ तपाईँले?
अहिलेको स्थिति, वर्तमान जुन स्थिति गरिएको छ जनतालाई, हिन्दू समाजलाई एउटा समाप्त पार्ने षड्यन्त्र हुँदैछ।
हजुर हजुर,
जसरी एउटा मुस्लिमहरूको बहुसङ्ख्यक जनता हुँदैछन्, तर हिन्दू समुदायका जनसङ्ख्या घटिँदैछन्, इसाईका बढिँदैछन्। यो धर्मनिरपेक्ष केवल हाम्रो हिन्दू समुदायको मात्र छन्, यो मुस्लिमको लागि छैनन्, प्रतिबन्ध इसाईको लागि छैनन्। अहिले नै हामी काठमाडौँ राजधानीमा बसिएको छु। हाम्रो एउटा दुःखको बेला एउटा कष्ट आउने, खुसियाली मनाउने पशुपतिनाथ आज मन्दिर बन्द छन्। हाम्रो पुर्खाको कमाएको सम्पत्ति आज बन्द गरिएको छ। तर आज नै नेपाल यही राजधानीभित्र मस्जिद पनि छन्, यही राजधानीभित्र चर्च पनि छन्, तर आज चर्च र मस्जिद दुइटै खुलिएका छन्, तर हाम्रै मठ मन्दिर बन्द छन्। यो दुर्भाग्य छन्। केवल यो हिन्दू समुदायलाई मात्र धर्मनिरपेक्ष गराइएको हो, यो मुसलमानको लागि होइन, यो इसाईको लागि होइन, केवल हिन्दू समुदायको लागि धर्मनिरपेक्ष हो।
अहिले जस्तो छ नि यो जागरण आउन पर्ने अवस्था अहिलेको होइन, हिन्दू एक त अब यो कोरोना महामारीको कारणले गर्दा 76 साल चैत 5 गतेदेखि मन्दिरहरू बन्द गरिएको छ, तपाईँले त्यो कुरा भन्नुभयो होइन। अहिलेसम्म मन्दिरहरू नखोल्नुको कारण के होला?
यो सबै राजनीतिक हो।
हजुर,
एउटा आउने भविष्यलाई हाम्रो संस्कृति परम्परा नहेराउन देऊ। यो नेपाली जुन हाम्रो एउटा कल्चर छन्, जुन हाम्रो मठ मन्दिर जाने एउटा परम्परा छ, त्यसलाई समाप्त पार्ने एउटा सरकारको नीति रहेछ के। यो केवल मुसलमानलाई पनि प्रतिबन्ध लगाउनु पर्यो यो कोभिड-19 महामारीको बेलामा। हिजोको दिनमा जसरी भारत हाम्रो छिमेकी राष्ट्रमा जसरी राम अयोध्या त्यहाँ पनि मन्दिर रहेछन्, हजारौँ हिन्दू समुदाय रहेछन्, बीजेपी सरकार रहेछन्, त्यहाँका मठ मन्दिर खुल्ला छन्, तर हाम्रो नेपालमा किन नखोल्ने खुल्ला छ? यो कुरो गम्भीरता छ, यो सोच्ने कुरा हो। आउने भविष्य जुन सन्तानलाई हामी धर्मबाट र मन्दिरबाट टाढा राख्न सरकारले गरिएको हो यो कदम।
तपाईँ आफै नरसिंह हिन्दू सेना नेपालको राष्ट्रिय अध्यक्ष हुनुहुन्छ होइन, यो सङ्गठन तपाईँले निर्माण गर्नुको उद्देश्य के हो?
सबै एउटा देशभरिमा हिन्दू राष्ट्रको लागि बेग्लै बेग्लै मुद्दा उठाउँदैछन्। विभिन्न संस्थाहरू धर्म विरोधी, अब जसरी धर्म परिवर्तनको आवाज उठाउँदैछन्, छुवाछुतको उठाउँदैछन्, तर हाम्रै जुन एउटा हिन्दू समुदाय, जुन हिन्दू समुदाय छन्, उसलाई पनि अन्य धर्मले पीडा गर्दै राख्छ कहिलेकाहीँ। अब हिजोको दिनमा जसरी मुसलमानले तराईतिर गरेका छन्, जसरी हिजोको दिनमा हाम्रै पवित्र कार्की काठमाडौँमा राजधानी हाम्रै बहिनीमाथि एसिड प्रहार गरिएका थिए। नरसिंह हिन्दू सेना एउटा युथहरूको हो र नरसिंह हिन्दू सेना केवल हिन्दू समुदायको आवाज उठाउने एउटा मञ्च बनाइएको हो।
यसको अहिलेसम्म तपाईँहरूले विस्तार कतिवटा जिल्लामा गर्नुभएको छ?
अहिलेसम्म हामी 18 जिल्लामा छौँ कार्यगति,
कतिको सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू?
हजारौँको भिडमा छौँ हामी।
हजारौँमा हुनुहुन्छ होइन? तपाईँ के लाग्छ अब तपाईँहरूले गर्ने मुभमेन्टले, तपाईँहरूले गर्ने त्यो आवाजले चाहिँ हिन्दू राज्य फेरि पुनर्स्थापित हुन्छ?
हेर्नुहोस्, सबभन्दा प्रथम हिजोको दिनमा हिन्दू राष्ट्रको लागि, धर्मनिरपेक्षको लागि कोही पनि उठेको थिएन र आज पनि उठ्दैन।
हजुर,
र अबको वर्तमान स्थितिमा हाम्रो पुर्खाले हजारौँ वर्ष सङ्घर्ष गरेर हामी इसाईबाट पनि मार खाएको छौँ, हामी मुसलमानबाट पनि मार खाएको छौँ। हजारौँ वर्षदेखि मुसलमानले मारिएको थियो, तर एक मात्र विश्वमा हिन्दू राष्ट्र थियो, नेपाल हिन्दू राष्ट्र थियो। अबको सबै युवा पिँढी आउने हाम्रो पुर्खाले कमाएको सम्पत्ति जब हामी बेच्न दिन सक्दैनौँ र आउने दिनमा हामी नेपाललाई पुनः हिन्दू राष्ट्र बनाउनेछौँ।
तपाईँहरू जस्तो हिन्दू राष्ट्रको माग गरेर यो मुद्दा उठाउने अरू सङ्घ सङ्गठन पनि छन् नि त होइन? सङ्घ सङ्गठन मात्रै धेरै बनाउने कि तपाईँहरू चाहिँ एकताबद्ध हुने त?
अब त सबै संस्थाहरूसँग कुरो हुँदैछ, एकता गर्ने प्लानिङमा छौँ हामीहरू, चाँडै एकता हुन्छौँ र देशमा जुन जनताले चाहना गरिएको छ सबै अभियन्ताहरू एक होस् र एक मञ्चमा आओस् भनेर हामी यो चाहना, हामी जनताको चाहना पुरा गर्ने र आशाका साथ हामी पुरा गर्छौँ र महादेव पशुपतिनाथको कृपाले हामी चाँडै नै उत्रिन्छौँ सबै अभियन्ताहरू एकसाथ।
कतिपय सङ्घ संस्थाहरू एउटै मुद्दा उठाउने सङ्घ संस्था भएर पनि विरोध हुन्छ, विरोधाभासपूर्ण सङ्घ संस्थाहरू छन् पनि भनिन्छ, के लाग्छ तपाईँलाई?
अब त्यो संस्थाहरूको व्यक्तिगत होला, स्वार्थ होला, अब मैले त हेरिनँ, सबैले साथ दिएको थियो हिजोको दिनमा। जुन टाइममा म थुनुवामा बसेका थिएँ, लगभग लगभग सबै देशका सबै संस्थाहरूले मलाई साथ दिए, हिन्दू अभियन्ताहरूले सबैले साथ दिए एउटा भाइको नाताले। र यस्तै गरेर अब सबै संस्था यदि एक हुन्छ भने हामी मात्र एकसाथ लडाइँ गर्न सक्छौँ, एकसाथ लड्न सकिन्छौँ। हामी संस्थामा डिभाइड नहोस्। हिजोको दिनमा जसरी साधुलाई मारिएको थियो, अब मैले यति काठमाडौँ राजधानीमा आएको छु, अब धार्मिक गुरुमा पनि भेदभाव रहेछ र जुन यदि अहिले हामी संस्थाहरू एक हुँदैनौँ भने जसरी हिजोको दिनमा साधुहरूलाई हत्या, रौतहटमा राम शाह साधुलाई हत्या गरियो, नवलपरासीमा, बाँके जिल्लामा, अनेकौँ जिल्लामा साधुलाई अहिले प्रहार गरिँदैछ, ऊ आउने दिनमा हामी अभियन्ताहरूमा पनि हुन्छ होला। त्यही भएर आउने दिनलाई मध्यम नजर राखेर सबै अभियन्ता एकसाथ उठ्नु पर्यो अबको दिनमा।
तपाईँको चाहिँ नि यी संस्थाहरू खोलेर एउटा चाहिँ मुद्दा बनाउँदाखेरि हामी यो उद्देश्यमा जान्छौँ भन्दाखेरि चाहिँ विदेशबाट पैसा आउँछ भन्छन् हो?
यो त कुरो व्यर्थार्थ कुरो हो, यो कुरो सत्य होइन। हिन्दूलाई कसैले किन्ने क्षमता कसैलाई हुँदैनन् र हजारौँ वर्षदेखि हिन्दूलाई किन्ने एउटा षड्यन्त्र थियो। हिजो मुगलले पनि हामीमाथि कर लगाएको थियो र इसाईले पनि कर लगाएका थिए, तर हिन्दू अहिलेसम्म समाप्त भएका छैन। र के केही छन् हिन्दूको नामबाट राजनीति गर्ने, पार्टीको नामबाट संस्था खोलिएको छ, त्यो छ। अब यो कुरो नकार्न पनि सक्दैन र आम जनताले बुझिएको पनि छ यो कुरोलाई।
अहिलेको परिवेशमा जस्तो तपाईँले 62-63 भन्दा अगाडि जो हिन्दू राज्य नेपाल थियो, त्यस पछाडि धर्मनिरपेक्ष भइसके पछाडि र त्योभन्दा अगाडि तपाईँले अरू धर्मका मान्छेहरूले गर्ने व्यवहारमा अन्तर के पाउनु भएको छ?
पर्सनली मैले त सबैको आफ्नो आफ्नो नीति हेरेँ, सबैले काम गरिरहेछ, कसैले तल कसैले माथि भन्न म चाहन्न। सबैले आफ्नो आफ्नो संस्थाहरू राम्रो राम्रो पर्फर्मेन्स गर्दैछन् र उसको हामी सम्मान गर्दैछौँ। र हिन्दू समाजलाई जगाउनमा जुन अहिलेको वर्तमान स्थितिमा हिन्दू जागिएको छ, यो केवल मेरो संस्थाले मात्र गरिएको होइन, सबै संस्थाले एकसाथ गरेर आजको देशमा जुन हिन्दू समाजले आवाज उठाउँदैछन्, यो सबै संस्थाको कार्यनीति हो।
मैले तपाईँलाई सोध्न खोजेको मुख्य कुरा अरू धर्म जस्तो इसाई मुस्लिमहरूबाट हामी पीडित छौँ भन्ने कुरा तपाईँले गर्नुभयो नि, 62-63 पछिको व्यवहार अलिक पेल्ने खालको, हिन्दूहरूलाई हेप्ने खालको छ पाउनु भएको छ?
छ नि, अफकोर्स छ। हिजोको दिनमा हामी 82% हिन्दू थिए, तर आज हामी हिन्दू कहाँ छौँ? हामी नेपालमा हिन्दू कसलाई कन्भर्ट गरिरहेछ इसाईमा? कसलाई लभ जिहाद गरिँदैछ? हाम्रो हिन्दू त मुसलमान नै बन्दैछ नि त, हाम्रै हिन्दू अहिले इसाई बन्दैछ। तर हिन्दू समाजलाई एउटा षड्यन्त्रपूर्वक मार्ने एउटा जुन तराईमा गरिएको छ, एउटा लाखौँ मस्जिद निर्माण हुँदैछन्, तर 2072 देखि हाम्रो कतिवटा मन्दिर निर्माण भएको छ यो देशभित्र। हाम्रो राष्ट्रमा जुन पहिचान गर्ने सनातन वैदिक राष्ट्र रक्षा गरिने यो देश, आज यही देशमा आज साधु सन्त सुरक्षा छैन, महिला सुरक्षा छैन। 2072 सालपछि त थुप्रै कुरो चेन्ज भएको छ वर्तमानमा। अहिले पढ्ने युवाहरू देशमा लागिएको छ, राष्ट्रिय झन्डा बचाउने अभियानमा उठिएको छ। तर आज यस्तो दिन आइसक्यो, राष्ट्र समाप्त हुने षड्यन्त्र आइसकेछ। यो कुरो गम्भीरता हो कि।
तपाईँले यो सङ्गठन निर्माण गर्नुभएको कति भयो?
लगभग लगभग 2 साल भएको छ।
यो 2 सालको अवधिमा तपाईँलाई चाहिँ यस्तो सङ्गठन नखोल भनेर कतैबाट त्यस्तो धम्कीहरू पनि आयो?
थुप्रै आउँछ यो धम्कीहरू त आउँदै राख्छ नि त। यो अभियानमा नलाग्नुहोस्, यो अभियानमा नलाग्नुहोस्, तराई पहाड मधेसी हिन्दूलाई एकता नगर्नुहोस्, यो थुप्रै कुरोहरू आउँछ यो टेलिभिजनमा, के भनौँ अब तपाईँहरूलाई।
कस्तो धम्की? अनि तपाईँले त आफ्नो समर्थकहरू पनि शुभचिन्तकहरू पनि होलान्, तपाईँको अभियानमा सहयात्रीहरू पनि होलान्, उहाँहरूलाई त त्यो जानकारी त दिनुपर्छ होला नि, होइन?
उहाँहरूको निरन्तर कारणले, उहाँहरूले सहयोग गरेकै कारणले आज नरसिंह हिन्दू सेना उपस्थित छन् देशमा।
हजुर। तपाईँको चाहिँ नि केही समय अगाडि लगभग 4-5 महिना भयो होला, होइन? कति भयो तपाईँको एउटा घटना भएको थियो, त्यहाँनिर चाहिँ तपाईँले धार्मिक रूपमा चाहिँ त्यहाँ धार्मिक असहिष्णुता चाहिँ त्यहाँ फैलाउने, द्वेष फैलाउने खालको गतिविधि गर्नुभयो भनेर तपाईँलाई प्रहरीले गिरफ्तार गरेको थियो। त्यो घटनाको विषयमा पनि केही अभियन्ताहरू आउनुभएको थियो, धार्मिक अभियन्ताहरूसँग हामीले अन्तर्वार्ता गरेको थियौँ, अनलाइन पाना टिभीले पनि गरेको थियो, होइन? आज तपाईँ स्वयं यहाँ उपस्थित हुनुहुन्छ, त्यो घटना के थियो भनिदिनुहोस् न।
यो घटना एउटा 14 वर्ष बालिकाको हो
हजुर
र उसको हाम्रो मधेसतिर के हुन्छ भने एउटा आइमाईको इज्जत नै सबैभन्दा ठुलो कुरो हो।
हजुर
र 1 सालदेखि त्यो बहिनीलाई ह्यारासमेन्ट गरिँदै थियो सदरुल भन्ने मुसलमान, र यसको आवाज उठाउनलाई त्यहाँका जनप्रतिनिधि र त्यहाँका प्रहरी प्रशासनले सुनिरहेको थिएन।
हजुर हजुर
तर मलाई कल आयो, यस्तो यस्तो भएको छ, आउनुहोस् तपाईँ भनेर। म त्यहाँ उपस्थित भएँ, त्यहाँ लाइभमा आएँ। र यो देशमा म एउटा कुरो बुझ्न सकिनँ, यो देशमा एउटा महिला एउटा राष्ट्रपति पदमा बसिएको छ, तर यही देशमा गाउँमा एउटा महिला सुरक्षित छैन, हिन्दू महिला। आज हामीले तराईतिर के हुँदैछ भने बेटी बचाऊ बेटी पढाऊ भनेर सरकारले अभियान गरिएको छ, तर आज नयाँ अभियान सुन्नुहोस्, यहाँका बासिन्दाले के भन्छ, बेटी मत जन्माऊ भनेर भनिँदैछ।
हजुर।
किन यस्तो कुरो? हामीले तराईतिर सीता माता जन्मिएको ठाउँ हो भन्छ, हामी जन्मभूमि ठाउँ हो, माता सीताको नेपालमा जन्मिएको ठाउँ हो, तर आज त्यही ठाउँमा महिला जन्मिन नदिनु एउटा परिवारले भन्दैछ। यो गम्भीर प्रश्न हो कि हिजो सिरामा जसरी मौलवीले एउटा बालिकालाई बलात्कार गरिए, तर यसमा आवाज पनि उठेन, जनताले उठाउन सकेन, सरकारले उठाउन दिँदैन। यदि मैले उठाएँ भने सरकारले हामीलाई समात्छ। यो विडम्बना कुरो हो कि।
त्यसपछि तपाईँ जस्तो त्यो 14 वर्षीय बालिकालाई चाहिँ एउटा मुसलमानले सेक्सुअल ह्यारेसमेन्ट गरेको थियो उसलाई, होइन? त्यो गरेको कारणले त्यहाँको सरकारले सम्बन्धित निकायले कारवाही गर्ने पहल नगरेपछि तपाईँले त्यसको पहल लिनुभयो। त्यो पहल लिइसके पछाडि चाहिँ तपाईँलाई समाजमा चाहिँ असहिष्णु काम गर्यो भनेर चाहिँ गिरफ्तार गरेको थियो। त्यसपछि के भयो?
त्यसपछि म जनताहरूले र सबै संस्था, धार्मिक संस्थाहरूले आवाज उठाए एकसाथ र मलाई साथ दिनुभयो र आज आम जनताकै कारणले मैले बाहिर निस्किएको छु र तपाईँको स्टुडियोमा बसेर तपाईँको अगाडि मैले इन्टरभ्यू दिइरहेको छु।
हजुर।
र हिजोको दिनमा जसरी मलाई मेन्टली ह्यारासमेन्ट गरेको छ र आज पनि मैले कुनै बाहिर निस्केको छुइनँ, मलाई पनि आज अहिलेसम्म प्रतिबन्ध राखिएको छ, लाइभमा प्रतिबन्ध लागेको छ, सरकारले मलाई प्रतिबन्ध लगाइएको छ।
तपाईँलाई त्यसपछिको के छ दबाब, कस्तो छ? यस्तो यो बारेमा यस्ता अभियानहरू, यस्ता आवाजहरू बोल्नलाई प्रतिबन्ध लगाएको तपाईँलाई?
यो अहिले त हामीलाई सरकारको न्यायमाथि हामीलाई भरोसा छ, सरकारमाथि त भरोसा छैन, तर हामी नेपालको कानुनमाथि हामीलाई भरोसा छ र भोलिको दिनमा हामी न्याय पाउँछौँ र त्यसको लागि मुद्दा चलिरहेछ। हामी भोलिको अहिले भन्न सक्दैनौँ र आम जनताको विश्वास साथ भोलिको दिन हेरौँ, आउने दिन।
त्यो घटना तपाईँसँग जोडियो नि, जब तपाईँ त अब एउटा सङ्गठन बनाइसकेपछि सङ्गठित तरिकाले अगाडि बढ्नुभयो होला होइन, त्यो घटना एउटा मुसलमानले हिन्दू बालिकामाथि गरेको प्रहार थियो या उसको आफ्नो अरू केही थियो, के लाग्छ तपाईँलाई? के धार्मिक थिचोमिचो नै हो त्यो?
यस्तो हो कि यो देशमा सत्ता भनेको मुसलमानको रहेछ र इसाईको रहेछ।
हजुर।
यदि हिन्दू केटीलाई बलात्कार हुन्थ्यो भने कसैले बोल्न सक्थेन। हिजो धेरै घटनाहरू छन्, जसरी निर्मला पन्तका हजारौँ हिन्दू छोरीको छन्, पवित्र कार्कीको मेरो बहिनी जुन पवित्र कार्की काठमाडौँमा एसिड प्रहार गरिएको छ, यसको लागि खोइ आवाज? हिन्दू समाजका छोरीमाथि र हिन्दू साधुहरूमाथि आवाज कहिले पनि उठ्दैन। यदि यो देशको यही भन्दैछु, यही विडम्बना हो, धर्मनिरपेक्ष केवल हिन्दू समुदायलाई म बारम्बार भन्दैछु, धर्मनिरपेक्ष केवल हिन्दू समुदायको लागि मात्र हो र यो देशमा हिन्दू मरियो भने कसैले आवाज उठाउन सक्दैन। यदि यही देशमा एउटा इसाईले मरियो भने, एउटा इसाईको केही भयो भने ठुलो दुर्घटना हुन्छ यो देशमा, एउटा मुसलमानकै हुन्छ नि, त्यसको सरकार त्यसकै, प्रशासन त्यसकै भन्न मिल्छ। अब त धर्मनिरपेक्ष त प्रहरीमा पनि रहेन नि त, सरकारमा त हिजो पनि थिएन धर्मनिरपेक्ष, केवल मुसलमानको र इसाईको थियो। आज प्रहरीमा पनि त्यो देख्न पाइन्छ।
तपाईँको त्यहाँको स्थानीय समाज कस्तो छ? कति त्यहाँ सबै धर्मको मान्छेहरू छैनन् समाजमा?
समाजमा सबै धर्मका छन्, हिजो मिलेर बसिएका थियो, हाम्रो पुर्खाले मिलेर बसिएको थियो। तर आज जुन प्रदेशमा गरिएको छ, जुन बाहिरबाट मुसलमानहरूलाई लाइएको छ, लगभग लगभग 10-15 लाख जुन अनुमान गरिँदैछ यहाँका जनताहरूले, यो 16 लाख बाहिरबाट जुन मुसलमान आइएको छ, देशलाई खलबली, एउटा अशान्ति फैलाउने, एउटा हिन्दू समाजलाई मार्ने षड्यन्त्र गरेर एउटा देशलाई अर्कै बाटो लगिरहेछ।
कतिपय तराईमा छ नि, हामीले सुनेको के हुन्छ भन्दाखेरि कतिपय चाहिँ विशेष गरी चेलीहरू होइन, सानै उमेरमा विवाह गरिदिने, दाइजोको उसमा चाहिँ पछि दबाब दिने, कतिको विवाह हुन नदिने गरिबको छोरीहरू, र विवाह भइसकेपछि दाइजो माग्ने, दबाब दिने, त्यो नहुँदाखेरि जलाइदिने, मारिदिने होइन, त्यस्तो खालको चाहिँ पनि छ नि त तराईमा होइन। त्यो नियन्त्रण गर्न तपाईँहरूले के पहल गर्नुहुन्छ?
हाम्रो हिन्दू समाजमा दाइजो र बालविवाह कतै लेखा छैन।
हजुर,
यो एउटा हिजोको दिनमा जसरी मुगलहरूले हिन्दू समाजलाई जुन टाइममा मारिँदै थिए तराईमा, त्यही टाइममा यो बालविवाह आएको हो र यसको पनि ठुलो स्टोरी रहेछ। बालविवाह कतै हाम्रो हिन्दू समाजमा छैन। हामी लगातार समाजमा हामी त्यो जागरुकता फैलाउँदैछौँ र बालविवाह गर्न हामी अहिले जुन तराईमा लगभग लगभग प्रतिबन्ध नै लागिसकेछ, सबै मान्छेहरू जागिसकेका छन् हिन्दू समुदायका, र यो चाँडै नै समाप्त हुन्छ। यो यसलाई मिलाइ कुसंस्कार यसलाई समाप्त पार्ने आएको छ, पार्छ चाँडै नै।
यो चाहिँ यो एउटा यो कुसंस्कार छ तपाईँको। त्यहाँमाथि पनि अहिले पछिल्लो समय जस्तो धेरै चाहिँ जागरुक भइराखेको छन् भन्ने कुरा तपाईँले बालविवाहको विषयमा गर्दाखेरि नि कतिपय चेलीहरू बलात्कृत हुने, सामूहिक बलात्कारको शिकार हुने, अनि त्यस पछाडि पञ्चहरू बसेर दबाब दिएर मिलाउने। अब यसमा सरकारले नयाँ कानुन पनि अहिले ल्याएको छ, त्यस्तो गर्नेहरूलाई पनि कारवाही गर्ने भनेर होइन। तपाईँहरूले चाहिँ के पहल गर्नुहुन्छ त्यो विषयमा?
अहिलेको वर्तमान स्थितिमा न सरकार छ न त्यहाँका जनताहरू छन् हिन्दू समुदायको लागि।
हजुर,
र अब कतिले हिन्दू समुदायमा के हुन्छ भने बलात्कार गरियो, त्यहाँ केस मिलाउने, अब त्यसको सत्ता छ, त्यसको दबाब छ, अब घर घरको टोल टोलमा राजा बनिएका छन् अहिलेको स्थितिमा। अब सरकार पनि त्यसकै र जनप्रतिनिधि पनि त्यसकै। अब बुझौँ न, अब त्यसमा त के जवाब, के आवाज उठिन्छ र
तपाईँहरूको पहल चाहिँ के हुन्छ?
यसमा हामी ठाउँमा पुगिन्छौँ र त्यहाँ हामी आवाज उठाउँछौँ र जनताको अगाडि समक्ष राख्छौँ। हाम्रो न सरकार छ न हाम्रो कुनै जनप्रतिनिधि हाम्रो खडा छ। हामी जनतालाई जागृत गराउँदैछौँ यो विषयमा र सक्दो न्याय हामी दिन कोसिस गर्दैछौँ नेपाल सरकारबाट।
अहिलेको अब हामी अहिलेको परिवेश हामी अन्तिम अन्तिममा छौँ अनलाइन पाना संवाद आजको प्रस्तुतिमा होइन। तपाईँहरू संयुक्त रूपमा 20 गते प्रदर्शन गर्दै हुनुहुन्छ होइन, त्यो 20 गतेको प्रदर्शनबाट के हुन्छ, के अपेक्षा गर्नुभएको छ?
20 गते एउटा जुन देशमा बलात्कार हुँदैछन्, जुन युवाहरू देशलाई आमालाई छोडेर विदेशमा रोजगार गर्न गएका छन्, यो 20 गते मङ्सिर 20 गते देशमा जुन साधुहरूलाई बारम्बार हत्या हुँदैछन्, यही देशमा हिन्दू समुदायको मठ मन्दिर बन्द गरिएको छ, यही देशमा हजारौं अभियन्तालाई हत्कडी लगाएर थुनुवामा राखिएका छन्, हिजोको जसरी धनुषाका। यही मङ्सिर 20 गते त्यसको विरोध प्रदर्शन हो, सरकारको विरोध प्रदर्शन। जसरी मुसलमानले नागरिकता आयोग, नागरिकता माग गर्दैछन्, जसरी मुसलमान आयोगले नागरिकता माग गर्दैछन्, जसरी भूमिहीन जग्गा माग गर्दैछ मुस्लिम आयोगहरू, हाम्रो हिन्दू समाज, हजारौँ हिन्दू समाज रोडमा सुतिरहेछ। यो 20 गते त्यसको लागि हो, हिन्दू समाजको लागि न्याय दिलाउने कालको हो। यो देशलाई फेरि हिन्दू राष्ट्र बनाउने नागरिक आन्दोलन हो। 2077 को फेरि एउटा ऐतिहासिक आन्दोलन हो यो। यो आन्दोलनमा प्रत्येक युवा, प्रत्येक बुजुर्ग, प्रत्येक एउटा महिलाहरू उठ्नु पर्यो, घर घरबाट एउटा अभियन्ता उठ्नु पर्यो। यो यदि तपाईको घरमा बलात्कार हुन दिन चाहनुहुन्न, तपाईको नजदिकमा मन्दिरमा साधुको हत्या हुन दिन चाहनुहुन्न, यदि तपाई आफ्नो हिन्दुत्व परम्परा संस्कृति रक्षा गर्न चाहनुहुन्छ भने 2077 मङ्सिर 20 गते 11 बजे माइती घर जानुस् र यो आन्दोलनमा सहभागी हुनुस्। यो आन्दोलनमा सहभागी भएर एउटा हिन्दुत्वको सरकारलाई झकझकाउनुस्, हिन्दू के हो र हिन्दुत्व युनिटीको पावर के हुन्छ भनेर।
यो हुँदै गर्दा फेरि सरकारले त चाहिँ प्रदर्शन गर्न प्रतिबन्ध लाउने तयारी गरेको पनि हामीले बुझेको छौँ नि, के हुन्छ त्यो भयो भने?
यस्तो हुन्छ, अब सरकारलाई पनि बुझ्नु पर्यो, जनताले नै बनाइएको हो, कुनै बाहिरबाट युरोपीय र पाकिस्तान र साउदीबाट बनाइएको छैन सरकार। यही लोकतन्त्रमा चुनाव दिने, भोट दिने हामी आम जनता नै हो। फेरि आउने निर्वाचन चुनावमा तपाईलाई ठुलो परिणाम भोग्नु पर्यो,
त्यो भोग्नको लागि सरकारले दमन गर्न पनि तयार हुनु।
तयार हुनु पर्यो, सरकारलाई तयार हुनु पर्यो।
परिवर्तन सम्भव छ, फेरि पनि हिन्दू राज्य ल्याउनुहुन्छ तपाईँहरू।
यो हिन्दू राज्य सम्भव छ, सबै जनताको अब चाहना हो। यो केवल एउटा विष्णु प्रताप शाह होइन र अरू कुनै संस्थाको एउटा व्यक्तिगत हिन्दू होइन, यो सबै 3 करोड जनताका हिन्दू राष्ट्र हो र सबै यो परिवारको यो तराई पहाड हिमाल मधेसीको आन्दोलन छोडेर एवं केवल एउटा नेपाली राष्ट्रको नागरिक भएर आन्दोलन गरौँ र ओमकार झन्डा लिएर र राष्ट्रिय झन्डा बोकेर माइती घर उपस्थित हुनु पर्यो त्यहाँ।
तपाईँको यो समयको लागि धन्यवाद।
जय श्रीराम।